उसले शिथिल स्वरमा सोधी, आशिष्, तिमी साँच्चै बिहे नगर्ने हो? हँ? मैले मधुरो स्वरमा भने, अँ, अब गर्दिनँ। मेरो रहर मर्यो, आशा सकियो, खुसी हरायो। म माथि दैवले वज्र हाने त म के गरौँ? तर तिम्रो माया नभएर चाहिँ होइन। तिम्रो माया मुटुभरि छ, हृदयभरि छ, जीवनभरि रहिरहनेछ। तर अब म बिहे गर्दिनँ। सरी, तिमी नरिसाउ ल। मैले यति भन्न नभ्याउँदै अनायासै मेरा गहभरि आँसु टिलपिलाइसकेका थिए। आमा बुबा सबैका छन्, सबैका आमा बुबाको निधन हुन्छ। एक दिन हामी पनि त्यही त हो हुने। तिमी किन बुझ्दैनौ आशिष्? उसले मलाई सम्झाउन खोज्दै भनी, त्यस्तो होइन नि, आमा बुबा बितेपछि 10 दिन पनि आँसु नझार्ने छोराहरू पनि धेरै छन् यहाँ। अनि आमा बुबा बितेको दशौं वर्षपछि पनि सम्झिएर आँसु झारिरहने छोराहरू पनि हुन्छन्। हरेक मानिसको मन एउटै हुँदैन। तिमी मलाई सम्झाउन नखोज, बुझाउन नखोज। आखिर पढे लेखेकै मान्छे हो म पनि। मलाई अबुझ नठान। के म वज्र ल्वाट हो र? म नबुझ्ने होइन, सबै बुझ्छु। तर मेरो मन मान्दैन त म के गरौँ? मरौँ? मैले अलि ठुलो स्वरमा भने, मलाई यति भन, तिमी बिहे गर्ने कि नगर्ने? उसले फेरि सोधी। नगर्ने, मैले भने। किन? उसले सोधी। म सबैभन्दा बढी माया मेरो मम्मीलाई गर्थेँ। मम्मीले मलाई कर गरिरहनुहुन्थ्यो, बिहे गर बिहे गर भनेर। मैले मानिनँ। नमान्नुको कारण नै तिमी हौ, मैले भने। कारण म अरे? कसरी म? उसले प्रश्न गरे। हो, म तिमीसँग बिहे गर्न चाहन्थेँ, तिमीसँगै जीवन बिताउन चाहन्थेँ। तर मेरो भन्दा तिम्रो घरको आर्थिक अवस्था सुदृढ भएकोले तिम्रा बुबा आमा राजी खुसी हुनु हुँदैन होला भन्ने शङ्का थियो मलाई। म तिम्रो बुबा आमालाई अपमान गरी उहाँको मन दुखाउने पक्षमा थिएन। त्यसैले म सोच्दै थिएँ, कुनै दिन म डिग्रीसम्म पढ्नेछु, सके सरकारी नसके पनि राम्रै जागिर खानेछु, कुनै लतमा फस्ने छैन, जाँड रक्सी नखाने, जुवा तास नखेल्ने, धेरै पढे लेखेको अनि जागिरे केटो भनेपछि तिम्रा बुबा आमाहरूलाई पनि राजी खुसी पार्न सकिनेछ अनि हाम्रो बिहे गरौँला भन्ने सोच थियो मेरो। तर दुर्भाग्यवश बीचमा नै मेरो समय कष्टकर अनि पीडादायक बन्न पुग्यो। मैले यति छिट्टै मम्मीको न्यानो काखबाट छुटिनु पर्ला भन्ने सोचेको थिएन। गाउँका बुढापाका मानिसहरूको उमेर सोधी खोजी गर्थे अनि घरमा मम्मीको उमेर सोध्दथे। ती गाउँतिरका बुढापाका मानिसहरूसँग मेरो मम्मीको उमेर दाँजेर हेर्थे अनि अझै 20-25 वर्ष त मेरो मम्मीलाई केही हुँदैन जस्तो लाग्थ्यो मलाई। तर मानिसको जीवन उमेरले होइन, आयु र रोगले निर्धारण गर्दो रहेछ। दैवको अगाडि मेरो केही जोर चलेन, म दैवसँग हारेँ। त्यसपछि मेरो बिहे गर्ने रहर हरायो, उत्साह सेलायो, मन मर्यो। अकस्मात मेरो जीवनमा आधी आयो, बाधक त आयो। मेरो अहङ्कारमाथि दैवले थप्पड हान्यो। संसारमा सबैभन्दा माया गर्ने र मलाई माया लाग्ने मान्छे नै नभएपछि कसको खुसीका लागि बिहे गर्नु मैले? मम्मीको बुहारी हेर्ने चाहना मैले पुरा गर्न सकिनँ। म खुसी हराएको मान्छे हुँ। अब अनाथ र सहाराविहीन वृद्ध वृद्ध बा आमाहरूको सेवा गर्छु। समाजमा सकारात्मक सन्देश दिने, प्रेरणा दिने काम गर्छु। यस्तै यस्तै अन्य उदाहरणीय काम गरी मेरा स्वर्गीय आमा बुबाको आत्मशान्तिको कामना गरी बस्छु। यसै गरी जीवन कटाउँछु, मैले भने। मैले भारी मनका साथ यति भनेपछि उसले न्याउरो अनुहार बनाउँदै सोधी, कसम? कसम, मैले भने। ल, मेरो टाउकोमा हात राखेर भन, मेरो कसम, उसले फेरि सोधी। मैले उसको टाउकोमा हात राख्दै भने, तिम्रो कसम, म बिहे गर्दिनँ। ल भयो, अब विश्वास लाग्यो अब, मैले भने। त्यसपछि ऊ केही बोलिन। उसका गहभरि आँसु आइसकेका थिए, ओठहरू सुकिसकेका थिए, आँखाका ती परेलाहरू लुलाइसकेका थिए। उसले लामो सास लिँदै एकपटक सुस्केर हाली र चुपचाप मसँग बोल्दै नबोली त्यहाँबाट आफ्नो बाटो लागि। यो कथा आजभन्दा धेरै वर्ष अघिको थियो। त्यसपछि उसको र मेरो बोलचाल बन्द भयो। त्यो कुराकानी भएको केही वर्षसम्म उसको बिहे भएको थिएन। मैले उसलाई फेसबुकमा पटक पटक म्यासेज गरेँ। धेरै पटकसम्म त मेरो म्यासेजको रिप्लाई नै आएन। त्यसपछि मैले उसलाई म्यासेजमा नै भने, तिमी बिहे गर ल, किन नगरेको? यस्तै यस्तै म्यासेज गर्न थाले। 2-4 महिना भएपछि म फेरि भन्थेँ, खै त बिहे गरेको? ऊ मसँग रिसाउन थाल्थे। म भने उसको रिस सहेर बस्थेँ। यो क्रम उसको बिहे नहुँदासम्म चलिरहेको थियो। भनिन्छ नि, जसरी पृथ्वी गोलो छ त्यसरी नै समय घुमेर आउँछ। हो, आज त्यही समय घुमेर आएको छ। दशौं वर्षसम्म बोलचाल बन्द भएको मान्छेको बोलचाल सुरु भएको छ। आजकल फेरि पालो उसको परेको छ। अहिले उसको रोजगारी र बसोबास सुविधा सम्पन्न देश अमेरिकामा रहेको छ। उसलाई कमी वा अभाव कुनै कुराको छैन। तर मलाई उसले आजकल भन्छ, आशिष, तिमीले बिहे गर्नुपर्छ, बिहे गर, बिहे गर, बरु म खोजिदिन्छु केटी। यो उसको म प्रतिको अविरल प्रेम हो। यो म प्रतिको उसको करुणाको पुष्पवृष्टि हो। कस्तो अचम्म, धेरैलाई लाग्दो हो यस्तो पनि हुन्छ र भनेर। यहाँ पिरतीमा अनेक हुँदो रहेछ। हामी बीचको प्रेम अनुशासनको प्रेम थियो। हामी बीचको प्रेम इमान्दारिताको थियो। हामी बीचको प्रेम उत्कृष्ट थियो। हामी बीचको प्रेमको कथा लेख्ने हो भने त्यो कथा मुनामदनको झल्को दिने खालको हुन सक्छ, किनकि हाम्रो जस्तो प्रेम यो संसारकै नमुना बन्न सक्छ। खेलको मैदानमा खेल जित्नेहरूको उत्सव मात्र कहाँ हुन्छ र? हार्नेहरूलाई सान्त्वना पनि त दिइन्छ, हार्नेहरूको मिलन पनि त हुन्छ। हो, प्रेमको मैदानमा पनि कहिले काहीँ यस्ता दुर्लभ अनि अपत्यारिलो घटनाहरू हुँदो रहेछ। आज म ती सबै अतीतलाई भुलेर फेरि सुनौलो नयाँ बिहानीको आशासँगै नयाँ अनुहारहरूसँग जोडिन खोज्दै एक कदम लम्किन खोज्छु। अनि फेरि घरिघरि त्यही कुरो सम्झिन्छु। मनमा एउटै कुरो घुमिरहन्छ, सायद उसँग मेरो भेट नभएको भए मेरो आजभन्दा धेरै वर्ष अगाडि नै बिहे भइसकेको हुने थियो। मम्मी हाम्रो माझमा हुँदा नै मेरो बिहे भइसकेको हुन्थ्यो। मलाई मेरा धेरै मानिसहरूले बिहे गर, बिहे गर भनिरहन पर्दैन थियो। तर भावीले लेखिदिएको मेरो भाग्य यस्तै रहेछ। बुझेर पनि जानेर पनि यसले जानेन, यसले बुझेन भनेर धेरै मानिसहरूले अबुझ जस्तै ठान्नुहुन्छ। तर म त्यो होइन, म तपाईँले सोचेको जस्तो होइन। यहाँ परिबन्ध यस्तै आइपर्यो, तर यो भित्री रहस्य कसैलाई थाहा नै छैन। यो 100% सत्य हो। कस्तो अचम्म, धेरैलाई लाग्दो हो यस्तो पनि हुन्छ भनेर। यहाँ पिरतीमा अनेक हुँदो रहेछ। हामी बीचको प्रेम अनुशासनको प्रेम थियो। हामी बीचको प्रेम इमान्दारिताको थियो। हामी बीचको प्रेम आत्मीयताको प्रेम थियो। हामी बीचको प्रेम शालीन थियो। त्यसैले त हामी बीचको प्रेम उत्कृष्ट थियो। न कहिल्यै होटेलमा बसेर एक कप चिया कफी पियो, न कहिल्यै कुनै पार्कमा घुम्न गइयो, न कुनै चलचित्र हलमा गइयो। तैपनि खै कसरी हामी प्रेम जोडी भइयो। विश्वास गर्नेलाई पनि विश्वास गर्न मुस्किल छ। यहाँ प्रेम कथा सुनाउनेलाई पनि बकवास भनिदेलान् भनेर विश्वास दिलाउन मुस्किल छ। यहाँ हामी बीचको प्रेमको कथा लेख्ने हो भने त्यो कथाको उपन्यास बन्न सक्छ। त्यो उपन्यास उत्कृष्ट उपन्यास बन्न सक्छ, किनकि हामी बीचको प्रेम आजकलका प्रेमिल जोडीहरूका लागि हाम्रो प्रेम एक नमुना बन्न सक्छ। अन्त्यमा यसमा मैले यहाँहरूलाई बिहे गरौँ कि नगरौँ भनेर कुनै प्रश्न गरेको होइन। अब म बिहे गर्दिनँ भनेर स्पष्टीकरण दिएको पनि होइन। विगतका घटना परिघटनाको बारेमा केवल जानकारी मात्र गराएको हुँ। यो प्रेम कथा मात्र होइन, यो त कथाभित्र लुकेको व्यथा हो, गाथा हो। यसमा उल्लेख गरिएका केही आंशिक घटना, विषय वा तथ्य काल्पनिक हुन् भने समग्र विषयवस्तुको सारांश चाहिँ यथार्थ हुन्। म मिश्री घोलिएको पानी जस्तो मिठो र गुलियो बोल्न नसकुला, तर सत्य बोल्न सक्छु। म सुखको यात्रामा हिँड्न खोजेको मेरो जीवनलाई दुःखको गोरेटोमा बोकेर हिँडेको मान्छे। मैले अझै सत्य लुकाइरहेँ वा बताउन ढिला गरेँ भने त्यो बैंस गइसकेपछि अनुहारमा आएको डन्डीफोर जस्तो हुनेछ। म आज ममाथि गरिएका अनेकौँ शङ्का उपशङ्कालाई चिर्न यो काली लाग्दो क्षणको स्मरण गराउन विवश छु। मेरो आँखाबाट ओझेल परिसकेकी उनको बारेमा मैले कोलाहल मचाउन उचित थिएन, तर मैले मेरो मनको भाव उजागर गर्न जरुरी छ, जरुरी थियो। मेरो हृदयका कथा व्यथाहरू पढिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। साथीहरू, मैले भर्खरै प्रस्तुत गरेँ आशिष् बस्नेत साहित्य प्रेमीको यो मनछुने कथा, मनछुने व्यथा। उहाँको हृदयका कथा व्यथाहरू मैले तपाईँको माझमा पढेर सुनाएँ। मैले वाचन गरेको कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला।
अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।